आज हामी जसको श्रद्धाञ्जली गर्दैछौँ उहाँहरूका शोक सन्तप्त परिवारजनका सदस्यहरू र हामीले अहिले श्रद्धाञ्जली सभा गर्दै गर्दा सर्वप्रथम नेपालको कम्युनिस्ट आन्दोलनका र नेपालको राजनैतिक आन्दोलनका पनि एकजना अभिभावकको स्थान ग्रहण गर्नुभएका कमरेड भरतमोहन अधिकारी, एकजना अत्यन्त गतिशील, सृजनशील, भरोसायोग्य र भविष्यको निम्ति निकै आशा लाग्दो हाम्रो पार्टी केन्द्रीय समितिका सदस्य, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कमरेड रवीन्द्र अधिकारी, नेपालमा छोटै समयमा पर्यटन व्यवसाय र व्यावसायिक जीवनमा आशातीत सफलता हासिल गरेर एउटा पोइनियरको रूपमा, आइकनको रूपमा आफूलाई स्थापित गर्नुभएका पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, राष्ट्र सेवामा आफूलाई छोटै अवधिमा समर्पित गरेर एउटा विशिष्ट पहिचान बनाउन सफल युवराज दाहाल, वीरेन्द्र श्रेष्ठ, ध्रुव भोचीभैया र उड्डयनमा सानै उमेरमा एउटा दक्षता सहित आफ्नो पहिचान बनाउनु भएका क्याप्टेन प्रभाकर केसी, नेपाली सेनामा रहेर नेतृत्वको रक्षाको निम्ति विशिष्ट क्षमता र ख्याति आर्जन गर्नुभएका अर्जुन घिमिरे, यी सबैप्रति सबभन्दा पहिला त म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै शोक सन्तप्त परिवारजनहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। भर्खरै महासचिव कमरेडले कमरेड भरतमोहन अधिकारीदेखि सबै दिवंगत व्यक्तित्वको संक्षिप्त परिचय र उहाँहरूको योगदानबारे यहाँ प्रस्तुत गरिसक्नु भएको छ। यो संक्षिप्त परिचय मात्रैले पनि के कुरा झल्काउँछ भने यी व्यक्तित्वहरूको अभाव अहिले त हामी एउटा पीडामा छौँ, एउटा शोकमा छौँ, हामीले राम्रोसँग हिसाब गर्न पनि सकेका छैनौँ। उहाँहरूको अभावमा यो देशले, नेपालको कम्युनिस्ट आन्दोलनले, नेपालको समग्र राजनैतिक आन्दोलनले कति ठुलो क्षति बिहोरेको छ भन्ने कुरा मलाई लाग्छ आउने दिनमा हामी सबैले महसुस गर्दै जानेछौँ। कम्युनिस्ट आन्दोलनका एकजना अभिभावकको रूपमा र नेपाली समाजको रूपान्तरणका निम्ति केही विशिष्ट योगदानका कारणले कमरेड भरतमोहन अधिकारी र एउटा युवा प्रतिभा र निकै ठुलो आशा भरोसा गरिएका नेताको रूपमा, अझ भन्ने हो भने देशका लाखौं लाख युवा विद्यार्थी र युवाहरूले आफ्नो लागि एउटा ऊर्जाको रूपमा लिएका कमरेड रवीन्द्र अधिकारीको अभाव र अन्य राष्ट्रसेवकहरूको अभाव आउने दिनमा बिस्तारै बिस्तारै हामी सबैले महसुस गर्दै जान्छौँ होला भन्ने मैले ठान्दछु। किनकि उहाँहरू सामान्य योगदानका मानिसहरू हुनु थिएन र मृत्यु पनि सामान्य रूपमा भएन, बडो असामान्य, अकल्पनीय र भयानक रूपमा मृत्यु भयो। कमरेड भरतमोहन अधिकारी छोडेर अस्ति विमान के अरे हेलिकप्टर दुर्घटनामा हामी कसैले कल्पना पनि गर्न नसकेको भयानक दुर्घटनाको रूपमा त्यो हाम्रो अगाडि आयो। हामीले त्यसलाई झेल्यौँ, झेलिरहेका छौँ। देशले त्यसलाई झेल्यो, झेल्दै जानेछ।
आउने दिनमा उहाँहरूको अभाव हामी सबैलाई खड्किँदै जानेछ र त्यसको पूर्तिको निम्ति हामी सबैले हातेमालो गर्नुपर्ने आवश्यकता आउने दिनमा अझ धेरै महसुस हुँदै जानेछ। कमरेडहरू र उपस्थित सम्पूर्ण जनसमुदाय, जन्मपछि मृत्यु त प्रकृतिको शाश्वत नियम हो, यो हामी सबैले जाने बुझेकै कुरा हो। तर मृत्युहरू सबै एकै किसिमका चाहिँ हुँदैनन् र भएका पनि छैनन्। मृत्यु सामान्यत लाखौँ मानिसहरूलाई उद्वेलित गर्ने गरी, तरङ्गित गर्ने गरी, धेरै लामो समयसम्म एउटा छाप छोड्ने गरी वरण हुने मृत्यु हुँदा रहेछन्। एक थरी मृत्यु, अर्को थरी मृत्यु एउटा सामान्य प्राकृतिक नियमअनुसार वरण हुन जाने मृत्यु, अझ भनौँ कतिपय मृत्युहरू त नकारात्मक अर्थ दिने पनि हुँदा रहेछन्। यसैलाई धेरै विद्वानहरूले केही मृत्युहरू पहाडभन्दा गरुङ्गा मृत्यु हुन्छन्, कहिल्यै मर्दैनन् ती मृत्युहरू भनेर परिभाषित गरिएको छ र कतिपय मृत्युहरूलाई प्वाखभन्दा पनि हल्का मृत्युको रूपमा पनि व्याख्या गर्ने गरिएको छ। अहिले हामीले जसको श्रद्धा गर्दैछौँ, सम्मान गर्दैछौँ, उहाँहरूको मृत्यु पहाडभन्दा गरुङ्गो मृत्यु हो।